आज हामीले हेर्दैछौँ यदि तपाईँलाई हैन कुनै पनि मुस्किल अवस्थामा आएमा तपाईँले कसरी सामना गर्नुहुन्छ भनेर चाहिँ तपाईँलाई सेनमनगाको अथवा दाइगाको सेन्सेले सोधेपछि के उत्तर दिने भन्ने कुरा छ है। अब के उत्तर दिँदा बेटर हुन्छ, यदि म भएको भए चाहिँ के उत्तर दिन्थेँ भन्ने छ है। यसमा चाहिँ तपाईँले कसरी भन्ने भन्ने कुरो हुन्छ है। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई आफूले सेनमनगाको जाँदै गर्दा है तयार गरेको मेरो यो PDF book छ हैन। यसमा चाहिँ कसरी भन्ने के गर्ने भन्ने कुराको बारेमा चाहिँ तपाईँलाई म लास्टसम्म भन्छु, ध्यान दिएर हेर्नु होला। यदि तपाईँले ध्यान, फेरि पनि भन्छु, यदि तपाईँले ध्यान यताउता दिनुभयो, यत्तिकै स्किप मात्र गर्नुभयो भनेपछि तपाईँले ध्यान हैन तपाईँको यता बुकतिर ध्यान हुँदैन, त्यही भएर तपाईँले बुझ्नुहुन्न है। फलस्वरूप तपाईँ इन्टरभ्यूमा फेल हुने चान्स हुन्छ यदि यो क्वेसन सोधेपछि। ओहो यहाँनिर रहेछ, मैले भनेन, त्यही भएर फेल भएँ भन्ने हुन्छ है। र अब ध्यान दिएर यता टपिकतिर लागौँ है। यदि तपाईँलाई कसैले हैन तपाईँले हैन यदि मुस्किल अवस्था आएमा चाहिँ कसरी सामना गर्नुहुन्छ भनेर चाहिँ भन अरे है। कोन्नान गा आत्ता भाइ दोनो योनी ताइसो शिमासु का भनेर चाहिँ तपाईँले सोध्यो भने चाहिँ अब यहाँनिर नेपालीमा पनि लेखेको छ, कोन्नान गा आत्ता भाइ दोनो योनी ताइसो शिमासु का भनेर नेपालीमा लेखेको छ। यो सम्झिनु माथिको तपाईँलाई यो मिनिङहरू याद गर्न गाह्रो हुन्छ भने कसैको 18 महिना, कसैले 15 महिना, कसैले 2 वर्ष पढ्यो होला सेनमन निहुनको गएको है। सबैलाई आउँछ भन्ने छैन। यदि आएन भने चाहिँ यहाँनिर लेखेको उसलाई याद गर्नु भने चाहिँ यो नेपाली भयो भने चाहिँ यसरी है। माजु ओचिचुइते खानगाइमास। जिबुन दे देकिनाइ तोकी वा सेन्सेई या तोमोदाची नि सौदान शिमासु। माजु ओचिचुइते खानगाइमास है। जोसुकै कुरालाई पनि हामीले हतार हतार गऱ्यौँ हैन, कुनै पनि कुरालाई हतार गऱ्यौँ, हतारको डिसिजन चाहिँ गलत हुन्छ भन्ने कुरा हामीलाई सबै कुराबाट थाहा हुन्छ है। सेनमनगाको मात्र नभएर जे कुनै कुरामा पनि हामीले हतार हतार डिसाइड गऱ्यौँ, कुनै पनि कुरा हतार हतार गऱ्यौँ भने चाहिँ फलस्वरूप त्यसको लास्टमा केक्का चाहिँ नराम्रो भएर आउँछ, किनकि हतारको डिसिजन चाहिँ राम्रो लिन सकिन्न। त्यही भएर चाहिँ हामीले बिस्तारै आज भएन भने भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, तर कुल भएर सोच्नुपर्छ यो के हो त हैन, मैले अहिले गर्दा ठिक हुन्छ कि भविष्यमा पछि गर्दा ठिक हुने हो कि हैन, के गर्दा ठिक हुन्छ भनेर चाहिँ हामीले एकचोटि बिस्तारै सोच्नुपर्ने हुन्छ है। अनि यदि आफूले सामना गर्ने, आफैले गर्न सकिन्छ भने चाहिँ आफैले गर्ने होइन। अब थर्ड पर्सन चाहिन्छ भनेपछि आफूभन्दा देखिरु भएको मान्छेहरू हुन्छ, जस्तै सेन्सेई भयो, सेन्सेईलाई सबै कुरा थाहा हुन्छ, सेन्सेई भयो, अर्को तोमोदाची भयो, तोमोदाची पनि कोही घाँस तोमोदाची हुन्छन् है, तपाईँको कस्तो तोमोदाची छ भन्ने पनि भर पर्छ हुन्छ नि। अब आफूले राम्रोतिर लाएर अरूलाई यस्तो यस्तो भनेर राइट राइट इन्फर्मेसन, रङ जस्तो रङ इन्फर्मेसन चाहिँ राइट जस्तो गरेर भनिदिने क्या, यस्तो गर यस्तो गर यस्तो गर्दा हुन्छ भनेर भनिदिने है। त्यो भएर चाहिँ तपाईँले के का लागि हो, कस्तो हो, कुन दुःख हो, कुन मुस्किल हो, त्यो चाहिँ राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ है। यसको लागि यहाँनिर तपाईँले राम्रोसँग हेर्नुहोस् त, यहाँनिर नेपाली उसमा पनि लेखेको छ, माजु ओचिचुइते खानगाइमास है, माजु ओचिचुइते खानगाइमास। जिबुन दे देकिनाइ तोकी वा सेन्सेई या तोमोदाची नि सौदान शिमास। पहिला चाहिँ म आफै विचार गर्छु, यदि आफै विचार गरेर भएन भने चाहिँ सेन्सेई अथवा तोमोदाचीसँग चाहिँ सल्लाह माग्छु भन्ने कुरो भयो है, बुझ्नुभयो नि। अनि हाम्रो अर्को छ, यदि हुन्छ नि सबैभन्दा पहिला चाहिँ म शान्त भएर सोच्ने गर्छु, कुल भएर सोच्छु होइन, हो चाहिँ त्यही खानगाइमास भन्नुभयो होइन। आफूले गर्न नसक्ने बेला शिक्षक या साथीहरूसँग सल्लाह लिन्छु भयो। इङ्ग्लिसमा छ, इङ्ग्लिसमा पनि तपाईँ आफै पढ्नु है। अब यो सेनमनगाको हाम्रो सेनमनगाको र दाइगाको सबै गरेर 46वटा क्वेसन छन् है। अब हाम्रो सेनमनगाको बिस्तारै बिस्तारै सकिन लाग्यो होइन। अब हामी दाइगाकोतिर जान्छौँ, दाइगाकोमा के हुन्छ कस्तो हुन्छ भन्नेतिर जान्छौँ। अनि त्यसपछि हामी वर्किङतिर आउँछौँ फेरि है। वर्किङमा के कसरी कसरी क्वेसनहरू गर्छ, कसरी उत्तर दिने भन्ने छ। अनि अर्को चाहिँ कम्पनीहरूको है सिबोदोकी भनेर भन्छ, यानि कि यो कम्पनीमा काम गर्न किन चाहन्छस् भनेर मैले सर्टलिस्ट गरेको कम्पनीहरू छन्, जापानको वरिष्ठ कम्पनीहरू, यानि कि म सुसो गर्ने बेला चाहिँ तयारी गरेको कम्पनीहरू थिए। त्यसको यो छ के दोकिसो है, तपाईँको सिबोदोकी भन्छ नि, किन यो कम्पनीमा छिर्ने त भनेर रिजनको बारेमा छ, त्यो रिजनको बारेमा भिडियो बन्छ है। हाम्रो चाहिँ हरेक टपिकको एउटा एउटा भिडियो बन्ने भएको भएर चाहिँ हाम्रो यहाँ सेनमनगाको र निहोनको दाइगाको गरेर चाहिँ 46वटा क्वेसन छन्। 46वटा क्वेसन चाहिँ सेनमनगाको दाइगाको प्लस हाम्रो यो साकुबुन, यो सबै गरेर 46वटा क्वेसन छन्। यो 46वटा क्वेसनहरूको हाम्रो छुट्टै छुट्टै टपिक बन्ने भएको भएर चाहिँ तपाईँले यो 46वटा प्लस तपाईँको वर्किङ गर्ने बेला के कस्तो चाहिन्छ, के छ प्रक्रिया कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर हुन्छ, त्यो छुट्टै है। त्यो सबै छुट्टै हुने भएको भएर चाहिँ तपाईँले सबै स्टेप स्टेप हेर्नु हो भने चाहिँ मैले अहिलेसम्म जे जति ज्ञान लिएको छु पक्कै पनि तपाईँ त्यो हासिल गर्न सक्नुहुन्छ होइन। अनि अर्को हाम्रो यो मेरो च्यानलबाट अथवा मेरो टिकटकबाट पाउने कुरा भनेको अर्को पासपोर्ट सम्बन्धी, जापानको रातो पासपोर्ट सम्बन्धी भिडियो चाहिँ 65वटा बनिसकेको छ, सुरुदेखि 1देखि 65वटासम्म है, बनेर पोस्ट भइसकेको छ है। युट्युबमा भयो भने चाहिँ स्टेप स्टेप आउँछ है, हप्ताको एउटा है, अर्को वर्षसम्म आउने गरेर राखेको छु युट्युबमा चाहिँ सेड्युल गरेर। टिकटकमा हो भने चाहिँ सबै पोस्ट भइसकेको छ। यदि होइन अहिले वर्किङ गरिरहेको कसैले भिडियो हेरिरहनु भएको छ होइन, इचियो ज्ञानको लागि हेर्छु भनेर हेरिरहनु भयो भने चाहिँ यदि पासपोर्टमा केही छ भने गएर भिडियो हेर्नुहोस्। जापानिज रातो पासपोर्टले पनि टक्क आनन्दसँग बस्नु जापानमा है। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ यहाँबाट चाहिँ पहिला सेनमनगाको जोइन गरौँ, हामी सेनमनगाको जोइन गरौँ, त्यसपछि वर्किङ गरौँ, वर्किङ गरिसकेपछि बुढा लिउँ बुढी लिउँ होइन, बिहेबारी गरौँ, छोराछोरी जन्माउँ, त्यति बेला पनि के कस्तो चाहिन्छ, के कस्ता सामग्रीहरू चाहिन्छ भनेर म पोस्ट गरिरहेको हुन्छु। अनि त्यसपछि तपाईँको वर्किङ गरेको 3 वर्ष भयो भने रातो पासपोर्ट लिउँ, रातो पासपोर्ट लिएर टक्क आनन्दसँग जापान बसौँ भनेर चाहिँ म भन्न चाहन्छु है। अब यो सबै चाहिँ कहाँ पाइन्छ त, यसको नलेज, यसको ज्ञान कहाँ पाइन्छ त भन्दाखेरि चाहिँ जापान अनलाइनमा है। तपाईँले जापान अनलाइन भयो भने अरू खोज्नै पर्दैन, स्टेप स्टेप आउँछ, आएको भिडियो जस्ट तपाईँले हेर्ने मात्र हो, अरू केही गर्नै पर्दैन, तपाईँ त्यहाँ दिमाग लाउनु पनि परेन। अब दिमाग सबै म लाउँछु होइन। अब भिडियो कति बेला आउँछ भन्दाखेरि चाहिँ अब मेरो बिदाको बेलामा टाइम मिलाएर, बिदाको बेलामा ठ्याक्क मिलाएर भिडियो आउँछ है, तपाईँलाई सबै आउँछ। हस्, आजलाई यति गरौँ। आज हाम्रो पाठ थियो कोन्नानका आत्ता बाइतो नयो नि ताइसोसी मस्का भनेर चाहिँ सेन्सेल सोद्धा कसरी उत्तर दिने भन्ने कुरा थियो। हस्, thank you.